आफू मातहत शक्ति थुपार्दै प्रधानमन्त्री बालेन्द्र शाह बालेन, प्रधानमन्त्रीकै हातमा गुप्तचरी। पूर्ववर्ती सुशीला कार्की नेतृत्वको सरकारले गृह मन्त्रालयमा फर्काएको गुप्तचर विभाग आफैतिर ताने, सत्ता नियन्त्रण कि सुशासनको रणनीति। हरेक देशको एउटा आँखा र कान हुन्छ जसले देशलाई भित्र र बाहिरबाट हुने खतराहरूबाट जोगाउँछ। अमेरिकाको CIA, भारतको र, इजरायलको ओसाड जस्तै नेपालको पनि एउटा संस्था छ, राष्ट्रिय अनुसन्धान विभाग, जसलाई हामी आम भाषामा गुप्तचर भन्छौँ। तर नेपालको यो गुप्तचर संस्था विदेशी जासुस वा आतंकवादीसँग लड्नुभन्दा पनि हाम्रै नेताहरूको सत्ताको फुटबल बन्न पुग्यो। हो दर्शकवृन्द, एकपटक फेरि नेपालको गुप्तचर विभागलाई लिएर सिंहदरबारमा ठूलो हेरफेर भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बनेसँगै सरकारले कार्यविभाजन नियमावली संशोधन गर्दै गुप्तचर विभागलाई फेरि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत तानेको छ। अचम्मको कुरा त के छ भने पूर्ववर्ती सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले यसलाई गृह मन्त्रालयमा फर्काएको एक वर्ष पनि पुगेको थिएन। आजको यस विशेष भिडियोमा हामी विश्लेषण गर्नेछौँ आखिर किन यो विभागलाई लिएर प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय बीच सधैँ तानातान हुन्छ। के यो देशको सुरक्षाका लागि हो वा नेताहरूको सत्ता टिकाउने खेल मात्रै? र किन विज्ञहरूका प्रतिवेदनहरू सिंहदरबारको दराजमा धुलो खाइरहेका छन्? दर्शकवृन्द, बुधबार बसेको मन्त्रीपरिषदको बैठकले एउटा महत्त्वपूर्ण तर विवादित निर्णय गर्यो। सरकारले कार्यविभाजन नियमावली संशोधन गर्दै राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरलाई गृह मन्त्रालयबाट झिकेर सिधै प्रधानमन्त्रीको कमान्डमा राख्ने निर्णय गर्यो। अहिलेको राजनीतिक परिदृश्य हेर्ने हो भने प्रधानमन्त्री बालेन्द्र शाह बालेनले गृह मन्त्रालयको जिम्मेवारी पनि आफैसँग राखेका छन्। अर्थात् गृह मन्त्रालय पनि उनकै मातहत छ र प्रधानमन्त्री कार्यालय पनि। त्यसो भए एउटै व्यक्तिको नेतृत्वमा हुँदाहुँदै किन विभागलाई मन्त्रालयबाट तानेर प्रधानमन्त्री कार्यालयमै लग्नु पर्यो त? यसको सोझो अर्थ हो प्रधानमन्त्री कार्यालयलाई राज्यको सबैभन्दा शक्तिशाली र सूचनाको केन्द्रबिन्दु बनाउने रणनीति। जब प्रधानमन्त्रीसँग गृह मन्त्रालय हुँदैन तब पनि देशको सम्पूर्ण गोप्य सूचना सिधै प्रधानमन्त्रीको टेबलमा पुगोस् भन्ने उद्देश्य यसमा लुकेको छ। तर यो अभ्यास नेपालमा पहिलो पटक भएको भने पक्कै होइन। आउनुहोस् अलिकति इतिहासतर्फ फर्कौँ। यो तानातानको खेल कसरी सुरु भयो? कुरा 2074 साल फागुनको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हाल्ने बित्तिकै एउटा ठूलो कदम चालेका थिए। उनले गृह मन्त्रालयको मातहतमा रहेको गुप्तचर विभागलाई सिधै प्रधानमन्त्री कार्यालयमा लगे। त्यति मात्र होइन, उनले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभाग जस्ता शक्तिशाली निकायहरू पनि आफू मातहत नै राखेका थिए। त्यतिबेला यो कदमको चर्को आलोचना भएको थियो। ओलीले राज्यका सबै शक्ति आफूमा केन्द्रित गर्न खोजेको र विरोधीहरूको सुराकी गर्न गुप्तचरको प्रयोग गर्न खोजेको भन्दै संसददेखि सडकसम्म हंगामा मचिएको थियो। गुप्तचर निकायलाई राष्ट्रिय सुरक्षामा भन्दा पनि राजनीतिक विपक्षीहरूलाई तह लगाउन प्रयोग गरिने डर त्यतिबेला निकै बाक्लिएको थियो। समय बित्दै गयो, राजनीतिले कोल्टी फेर्यो। पूर्ववर्ती सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बन्यो। त्यसपछि गत वर्षको असोज 9 गते कार्की सरकारले एउटा महत्त्वपूर्ण निर्णय गर्दै गुप्तचर विभागलाई फेरि गृह मन्त्रालयमै फिर्ता गर्यो। आखिर किन त? यसको पछाडि एउटा ठूलो सुरक्षा कमजोरीको घटना थियो। तपाईहरूलाई याद नै होला, केही समय अगाडि देशमा जेनजे विद्रोह भएको थियो। युवाहरूको त्यो स्वस्फूर्त आन्दोलन र प्रदर्शनको बारेमा गृह मन्त्रालय र सुरक्षा निकायलाई पूर्व सूचना नै थिएन। गुप्तचरी सूचनाको अभावमा गृह मन्त्रालय पूर्ण रूपमा बेखबर बन्यो र देशले ठूलो सुरक्षा सङ्कट खेप्नु पर्यो। आन्तरिक सुरक्षाको मुख्य जिम्मेवारी बोकेको गृह मन्त्रालयसँग सूचनाको पहुँच नहुँदा कसरी सुरक्षा व्यवस्था भत्ताभुङ्ग हुन्छ भन्ने त्यो एउटा ज्वलन्त उदाहरण थियो। त्यही सङ्कटको पृष्ठभूमिमा आन्तरिक सुरक्षा मजबुत बनाउन सुशीला कार्की सरकारले यसलाई गृह मन्त्रालयमा फिर्ता गरेको थियो। तर एक वर्ष नबित्दै फेरि त्यही पुरानै रोग दोहोरिएको छ। किन हुन्छ यस्तो? असली खेल के हो?
अब सबैभन्दा गम्भीर प्रश्न उठ्छ, आखिर देशको आन्तरिक सुरक्षाको सूचना सङ्कलन र विश्लेषण गर्ने यति संवेदनशील विभाग किन कहिले प्रधानमन्त्री त कहिले गृहमन्त्रीको तानातानको शिकार हुन्छ? के यो देशको सुरक्षा नीति हो? पक्कै होइन। सुरक्षा विश्लेषकहरूका अनुसार यसको पछाडि नितान्त राजनीतिक र रणनीतिक स्वार्थ लुकेको हुन्छ। गुप्तचर निकायको मुख्य काम हो देश विरुद्ध हुने आन्तरिक र बाह्य षड्यन्त्रको पर्दाफास गर्नु, आतंकवाद, आर्थिक अपराध र सीमा सुरक्षाको सूचना ल्याउनु। तर हाम्रा राजनीतिक दलका नेता र प्रधानमन्त्रीहरूले यसलाई राज्यका लागि प्रयोग गर्ने भन्दा पनि आफू शक्तिमा टिकिरहन प्रयोग गर्ने गरेका छन्। आफ्ना राजनीतिक विरोधीहरूले के गर्दैछन्, आफ्नै पार्टीभित्र कसले गुटबन्दी गर्दैछ, कुन नेताले कसलाई भिड्दैछ, यस्ता सूचनाहरू सङ्कलन गर्न गुप्तचरको दुरुपयोग हुने गरेको आरोप लाग्दै आएको छ। जो सत्तामा पुग्छ उसलाई लाग्छ यो सूचनाको साँचो मेरो खल्तीमा हुनुपर्छ, गृहमन्त्रीको होइन। यही अविश्वास र शक्तिको भोकले गर्दा यो संस्था फुटबल जस्तै यता र उता हुत्तिएको छ। आश्चर्यको कुरा त के छ भने सरकारलाई यो समस्या थाहा नभएको होइन। हाम्रा नेताहरू भाषणमा सुशासनका कुरा गर्न कहिल्यै थाक्दैनन्। समिति बनाउन र प्रतिवेदन लेख्न त नेपाल सरकार माहिर नै छ। गएको चैत महिनामा मात्रै गुप्तचर विभागलाई कसरी बलियो र व्यावसायिक बनाउने भनेर गृह मन्त्रालयले एउटा उच्चस्तरीय विज्ञ टोली बनाएको थियो। त्यो टोली सामान्य थिएन। त्यसमा गुप्तचर विभागका उच्च अधिकारी, गृह मन्त्रालयका सहसचिव र स्वयं प्रधानमन्त्री कार्यालयका सहसचिव समेत सामेल थिए। उक्त टोलीले देशका पछिल्ला घटनाक्रम, आन्दोलन र प्रदर्शनको गहिरो आन्तरिक विश्लेषण गर्यो। टोलीको स्पष्ट निष्कर्ष थियो, राष्ट्रिय अनुसन्धान विभागको भूमिका तत्काल बढाउनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा सो प्रतिवेदनले प्रष्टसँग औँल्याएको थियो कि यसरी कहिले प्रधानमन्त्री कार्यालय त कहिले गृह मन्त्रालय मातहत राख्ने परम्पराले संस्थाको मनोबल गिरेको छ र काम कारबाहीमा गम्भीर असर परेको छ। यसबारे ठोस र स्थायी निर्णय लिन सुझाव दिइएको थियो। उक्त टोलीले गुप्तचरको सुधारका लागि विभिन्न 11 बुँदा समेटेर एउटा विस्तृत प्रतिवेदन तयार पार्यो र तत्कालीन मुख्य सचिव सुमन राज अर्याललाई बुझायो। तर त्यो प्रतिवेदनको अवस्था अहिले के छ त? शून्य। कार्यान्वयनका लागि कुनै पहल गरिएको छैन। त्यो प्रतिवेदन सिंहदरबारको कुनै दराजमा धुलो खाइरहेको छ। यति मात्र होइन, सरकारले तामझामका साथ ल्याएको सुशासन मार्गचित्र 2082मा समेत गुप्तचरको भूमिका सशक्त बनाउने कुरा मिठा मिठा शब्दमा लेखिएको छ। तर व्यवहारमा प्रतिवेदन एकातिर, सरकारको निर्णय अर्कोतिर। संस्थालाई बलियो बनाउनुको साटो उही पुरानै पावर गेम खेलिएको छ। अब कुरा गरौँ विभागको आन्तरिक अवस्थाको। अहिले देशभरि राष्ट्रिय अनुसन्धान विभागमा करिब 2000को हाराहारीमा मात्र कर्मचारी जनशक्ति छन्। आजको युग प्रविधिको युग हो। साइबर अपराध, अन्तर्राष्ट्रिय सङ्गठित अपराध, आर्थिक हिनामिना र भूराजनीतिक चलखेल जस्ता सुरक्षा चुनौतीहरू दिनानुदिन बढिरहेका छन्। यस्तो अवस्थामा जम्मा 2000 कर्मचारीले 3 करोड जनसङ्ख्या र यो जटिल भू राजनीति भएको देशको सूचना कसरी प्रभावकारी रूपमा सङ्कलन गर्न सक्छन्? विभागका अधिकारीहरू लामो समयदेखि भन्दै आएका छन्, हामीसँग जनशक्ति अपुग छ, आधुनिक प्रविधि छैन, तालिमको अभाव छ। तर सरकारको ध्यान जनशक्ति थप्ने, प्रविधि मैत्री बनाउने र व्यावसायिकता बढाउनेतिर छैन। सरकारको ध्यान त केवल एउटै कुरामा छ, यो विभागको हाकिमलाई कसले निर्देशन दिने, प्रधानमन्त्रीले कि गृहमन्त्रीले? दर्शकवृन्द, कुनै पनि देशको राष्ट्रिय सुरक्षा त्यति बेला मात्र बलियो हुन्छ जब त्यहाँको गुप्तचर संस्था राजनीतिक हस्तक्षेपबाट मुक्त हुन्छ। संस्थालाई व्यक्ति वा दलको स्वार्थ पूर्तिको हतियार बनाइयो भने त्यसले देशलाई गम्भीर दुर्घटनातर्फ धकेल्न सक्छ। प्रधानमन्त्री बालेन शाहले विभागलाई आफू मातहत ल्याएर प्रधानमन्त्री कार्यालयलाई शक्तिशाली त बनाएका छन्, तर के यसले गुप्तचर विभागलाई पनि शक्तिशाली बनाउँछ त? के विज्ञहरूले दिएको 11 बुँदे सुझाव अब लागू होला वा यो पनि भोलि अर्को सरकार आउँदा फेरि गृह मन्त्रालयमै फर्किने अर्को श्रृङ्खला मात्र बन्ला? तपाईहरूलाई के लाग्छ दर्शकवृन्द, देशको गुप्तचर संस्था प्रधानमन्त्री कार्यालय मातहत हुनु ठिक हो कि गृह मन्त्रालय मातहत, वा यसलाई पूर्ण रूपमा स्वतन्त्र र स्वायत्त संस्था बनाइनुपर्छ?